काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले माओवादी सशस्त्र द्वन्द्वमा भएका विभिन्न घटनाको स्मरण गर्दै नेपाली कंग्रेस र नेकपा माओवादी बीचको तालमेलले जनतामा निर्वाचनको उत्साह भन्दा अतीतका घटनालाई पुनरावृत्ति गराउने काम गरेको बताउनुभयो। उहाँले मुलुकलाई विकास र समृद्धितर्फ लैजानुपर्ने समयमा नेपाली कंग्रेसका नेता र कार्यकर्ताहरूको हित विपरीत मुलुकलाई थप समस्यामा धकेल्न खोजेको आरोप लगाउनुभयो।
काङ्ग्रेसका नेता कार्यकर्ताले माथिका केही नेताको सत्ता स्वार्थका गठजोड त्यसलाई होइन, सायद बाँदरमुढेको घटना बिर्सेका छैन, लुटपाट र कब्जा बिर्सिएका छैन। अहिले पनि मारिएका काङ्ग्रेसका परिवारहरू धरधर रोएर हिँडेका छन्, बिर्सेका छैन। तिनका घरबारी खेत अहिले पनि कब्जा भएका छन्, लुटिएका गाडी फिर्ता भएका छैनन्। अनि म भन्दिनँ अब छोरीलाई भोट देऊ भनेर माथिको सत्ता गठबन्धनबाट भन्दा कति खुरु खुरु भोट दिन लुरु लुरु जान्छन्।
अध्यक्ष ओलीले सरकारले निर्वाचन आचार संहिता विपरीत काम गरिरहँदा आयोग मूकदर्शक भएकोमा आपत्ति जनाउनु भएको छ। उहाँले कुनै पनि निर्णय लिन सरकारलाई रोक लगाउनु पर्नेमा आयोग स्वयं आचार संहितालाई बेवास्ता गरेको भन्दै आयोगलाई आचार संहिता अन्तर्गत चल्न आग्रह गर्नुभयो।
आचार संहिता विपरीत भएको हुनाले बदर गरिएको छ भन्नुपर्छ। निरीह भएर बस्ने होइन निर्वाचन आयोगले निरीहता देखाउनु हुँदैन, कानुन सम्म ढङ्गले चल्नुपर्छ।
कार्यक्रममा अध्यक्ष ओलीले संसदमा चलिरहेको महाभियोगको विषयमा सभामुखको भूमिका गैर संवैधानिक भएको आरोप लगाउँदै सांसदहरूको विरोधका बीच कुनै पनि विषय संसदमा छलफलका लागि ल्याइनु गलत भएको आरोप समेत लगाउनु भएको थियो।